हेलो, नमस्कार, टाँसी दिले फ्याबुलो, welcome back to my channel. So फेरि पनि हजुरहरूलाई एउटा रेसिपी प्रस्तुत गरिरहेको छु। सो I hope enjoy गरेर हेरिदिनुहोस् अनि यसको बनाएर मजा लिनुहोस्। पनिर चिल्ली। यसमा चाहिँ सधैँ जस्तै यो चप जिन्जर एन्ड गार्लिक हाल्नै पर्ने हुन्छ, यसले टेस्ट ल्याउँछ। अलिकति ग्रिन चिल्ली है, बेला बेलामा त मुख पनि लडबडिन्छ, ज्यादा हिन्दी बोलेर होला चिल्लीहरू भन्नु पनि। अलिकति क्याप्सिकम डाइस कटिङ गरेर है, अलिकति डाइस कटिङ यो तपाईँको अनियन हालेर चाहिँ तपाईँको यसलाई चाहिँ अलिक पकाउनु पर्ने हुन्छ है। शुद्ध नेपालीमा बोल्दा पकाउनु पर्ने हुन्छ, अलिकति सौते गर्नुपर्ने हुन्छ है। हेर्दै जानुहोस् है। अलिकति बेल पेपर पनि एड भयो अलिकति, हेर्दै जानुहोस्। यसलाई अलिकति पकाउनु पर्ने हुन्छ। अरू मेन कुरो चाहिँ यसमा के के हाल्नुपर्ने हेर्दै जानुहोस् है, त्यसले नै एकदमै टेस्ट ल्याउनेछ है। यो चाहिँ हो पनिर चिल्ली, एकदमै लेटेस्ट एन्ड फेमस डिस। अलिकति चिल्ली पेस्ट एड भयो यसमा, अलिकति सोया सस, भिनेगर है। अब यसमा अलिकति व्हाइट पेपर, ब्ल्याक पेपर है, यसमा हालेर अलिकति यसलाई मिक्स गर्नुपर्ने हुन्छ है, जो कि टेस्ट ल्याउनेछ यसमा है। पनिर चिल्ली चाहिँ प्रायः म्याक्सिममले खाएको नै होला है। हजुरहरूले पनि अब बाहिर गएर खायो भने एकदमै अलिकति अर्कै नै हुन्छ, कसरी बनाउँछ है, के हो कसो। यसमा अलिकति टमेटो सस है, अलिकति चिल्ली सस हालेर चाहिँ यसलाई फेरि यसलाई मिक्स गर्नुपर्ने हुन्छ है। यसरी घरमै बनाएर खायो भने एकदमै आफूले बनाएको टेस्टै अर्कै हुन्छ है। इन्ग्रिडियन्ट्सहरू तपाईँलाई बताइदिएको छु, हजुरहरूले त्यही इन्ग्रिडियन्ट्स घरमै पाइने चिज हो, दोकानमा पाइने चिज हो, त्यही बनाएर हजुरहरूले एकदमै घरमै बनाएर यसको मजा लिनु सक्नुहुन्छ है। यसरी नै मेरो च्यानलमा चाहिँ डे बाई डे म चाहिँ यतै भित्रैबाट जति सक्दो तपाईँहरूलाई रेसिपी सेयर गर्नेछु है। यसरी नै हेर्दै जानुहोस् है, सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस्, यति नै हो। हजुरहरूलाई मेरोबाट त एकदमै आन्तरिक हृदयबाट माया छ है। यसरी नै हजुरहरूले सपोर्ट गर्यो भने यसरी नै हजुरहरूलाई पनि जति सक्दो नयाँ रेसिपीहरू पस्किनेछु है। रेसिपीहरू एकदमै हट्के हट्के आउँछ है, सुनेको, तर कसैले बनाउनु अलिकति आइडिया हुँदैन, त्यसरी नै म सेयर गर्नेछु। यसमा चाहिँ अलिकति पानी एड गरेर यसलाई मजाले अलिक पकाउनु पर्ने हुन्छ है। यो पनिर चाहिँ अघि नै यसमा कोटिङ बनाएर फ्राई गरिसकेको छ है। एकदमै पनिरलाई अलिकति फ्राई गर्नुपर्ने हुन्छ मजाले, अलिकति क्रिस्पी टाइपमा है। त्यहाँदेखि चाहिँ त्यसमाथि चाहिँ यो ग्रेभीहरू बनिसकेर चाहिँ त्यहाँदेखि माथि अलिकति यो थिकनेसको लागि सेफले हाम्रो कर्नफ्लावर हाल्यो, अलिकति सोया सस एड भयो फेरि है। यसलाई अलिक मजाले मिक्स गर्नुपर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ है। यसरी नै तपाईँहरू लु, अब मेन चाहिँ यो पनिर चाहिँ है अघि फ्राई गरेको थियो, यो माथिबाट हालेर यसलाई मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, वाह वाह, एकदमै देख्दा नै कति लजिज भइरहेको छ एकदमै है। लु, तपाईँको कम्प्लिट भयो एकदमै एकदमै है। यसरी नै पनिर चिल्लीको रेसिपी पनि कम्प्लिट गर्दैछु है। यो माथिबाट अलिकति स्प्रिङ अनियन आयो, यसले टेस्ट पनि अलिक मजाले ल्याउँछ, अलिकति राम्रो पनि देखिन्छ है। यही हो पनिर चिल्ली। तपाईँहरूले के कस्तो लाग्यो है, यसरी नै बनाएर घरमा एकदमै लिनु सक्नुहुन्छ है। एकदमै पनिर चिल्लीको रेसिपी पनि सेयर गरिदियो। डे बाई डे यसरी नै रेसिपी आउनेछ है। सिर्फ सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस् भन्दै है, हजुरहरूलाई यो सानो पनिर चिल्लीको रेसिपी सेयर गर्दै इन्ड गर्नुभन्दा अगाडि लाइक, सेयर, सब्सक्राइब भन्दै सबैजनालाई भन्दै, okay, bye bye, take care, like, share, subscribe and Maya.